2081 अन्तर्गत आज दोस्रो दिनको सन्ध्याकालीन सत्रमा भजन कीर्तन पश्चातको यो ज्ञानमञ्चको समयमा हामी प्रवेश गर्न गइरहेका छौँ। आज दोस्रो दिनको यो सन्ध्याकालीन सत्रमा समाज कल्याण सत्सङ्ग समितिकी अध्यक्ष अप्सरा भट्टराईज्यूको पनि उपस्थिति रहेको छ। उहाँले एउटा अत्यन्तै कठिन व्रत पनि लिनुभएको छ। मैले यहाँलाई जानकारी गराउँ, उहाँ भर्खरै बाहिरबाट भित्र प्रवेश गर्दाखेरि पनि उहाँ सुरु सुरु मौन रूपमा आएर कुर्सीमा विराजित हुनुभयो। उहाँले यो नवरात्रिभरि 9 दिनसम्म मौन व्रत लिनुभएको छ हिजोदेखि। फेरि अध्यक्षज्यू त बोल्नु नै भएन हामीसँग भनेर चित्त नदुखाउनु होला। उहाँको त्यो मौन व्रत छ र त्यो व्रत भङ्ग गरिदिने कस्तो प्रयास पनि नगर्नु होला। उहाँको यो व्रत सफल हुनेछ भन्ने अपेक्षा लिएका छौँ। त्यो अपेक्षा लिँदै आजको यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि पनि म आदरणीय अप्सरा भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। मैले समितिका उपाध्यक्ष विमला ढकाललाई पनि अघि भजन गाउँदै गरेको देखेको थिएँ, उहाँ गइसक्नु भएको मैले जानकारी पाएँ। त्यसै गरी लेखा समितिका सदस्य इन्द्रप्रसाद घिमिरेजीको उपस्थिति छ, म उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी कृष्ण चौलागाईज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। निर्माण समितिका आदरणीय ईश्वर भट्टराईज्यूलाई पनि यो भित्र प्रवेश गरेर अघिल्लो रोमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो अनुष्ठानका आर्थिक समितिका सदस्य शालिग्राम काफ्लेज्यूलाई पनि म अगाडि यो हलभित्र आमन्त्रण गर्दछु। त्यसै गरी यो अनुष्ठानका गुरुद्वय पुष्कर घिमिरे र कुमार भट्टराईज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कर्ताद्वय रामप्रसाद दाहाल र गोकुल सुवेदीज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय ईश्वर भट्टराईज्यू अघिल्लो रोमा आएर आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी कर्ता गोकुल सुवेदीज्यू, शालिग्राम काफ्लेज्यूलाई पनि अघिल्लो रोमा आएर यो कार्यक्रमको शोभा बढाइदिन म अनुरोध गर्दछु। त्यसै गरी यो अनुष्ठान सम्पन्न गर्नका लागि समितिले गठन गरेका सम्पूर्ण उपसमितिका सदस्यहरू, मातृशक्तिहरू, आदरणीय दाजुहरू, भाइहरू सबैलाई म यथास्थानमा आसन ग्रहणका लागि विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु। र मूल रूपमा यो ज्ञानमञ्च कार्यक्रमलाई युट्युबमा सुनसरी अनलाइन टिभीमा हेर्न सकिन्छ। हिजोको कार्यक्रम त्यहाँ यहाँहरूले हेर्न सक्नुहुनेछ युट्युबमा सुनसरी अनलाइन टिभीमा। यो गहन जिम्मेवारी निर्वाह गर्ने हाम्रो प्यारो भाइ मनोज अधिकारी हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र आजको यो ज्ञानमञ्च कार्यक्रमको पुरस्कारको प्रायोजन यी अगाडि राखिएका यी छ थान सुन्दर यी छ थान चिजहरू, यसको नाम मैले गिलास, कप, अब अध्यक्षज्यूलाई सोधौँ, मौन व्रत छ, गिलास, ती सुन्दर गिलासहरू छन्। र त्योभन्दा पनि अचम्मको चिज त्यो गिलासहरूदेखि दक्षिणतर्फ रहेको एउटा सानो कार्टुन छ, त्यो कार्टुनभित्र झन् अचम्मको चिज छ। त्यो कारणले गर्दाखेरि अघिल्लो यो छवटा चिज, छवटा पुरस्कारको व्यवस्था समाज कल्याण सत्सङ्ग समिति का अध्यक्ष र उहाँको श्रीमान दम्पति द्वयले त्यो प्रायोजन गर्नुभएको छ भने परतिरको अचम्मको चिज छ, त्यो अहिले नखुलाउँ, भरे जितेपछि त्यो खुल्छ। त्यसको प्रायोजन चाहिँ हाम्रो यहीँ इटरी पार्क सत्सङ्ग टोलमै बसोबास गर्नुहुने कृष्णबहादुर थापा, परिषद सदस्य हुनुहुन्छ उहाँ, कृष्णबहादुर थापा र उहाँको धर्मपत्नी तिलमाया थापाज्यूले व्यवस्थापन गर्नुभएको छ।
र मलाई जानकारी भएसम्म तिलमाया थापा यहाँ उपस्थित हुनुहुन्छ भन्ने जानकारी आएको छ। म उहाँलाई अघिल्लो रोमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र जोरदार तालीले उहाँलाई पनि सम्मान गरिदिन म अनुरोध गर्दछु। र यो वर्ष एउटा यो चाहिँ घटेको छ तिथि, अष्टमी र नवमी एकै दिन हो। अष्टमी र नवमी एकै दिन भएको हुनाले हाम्रो कार्यक्रम विगतमा भन्दा एक दिन छोटो भएको छ। र पोहोर पनि यो पुरस्कार प्रायोजन गर्ने बेलामा हामीले एक दुईवटा पुरस्कारहरूलाई चाहिँ ल यो आगामी साल है भनेर उ गर्नु परेको थियो। आज म गर्छु, आज म गर्छु भनेर हानाथाप भएर हामीलाई झगडा मिलाउनलाई हम्मे हम्मे परेको थियो। योचोटि पनि त्यसरी पुरस्कार प्रायोजन गर्ने हुँदाखेरि चाहिँ अलिक बेलैमा, पछाडि फेरि पालो भइसकेपछि अर्काको ठाउँमा लिनलाई गाह्रो हुन्छ। बेलैमा हाम्रो शालिग्राम काफ्ले दाईसँग सम्पर्क गरेर पर्सीको कोटा फुल छ, पर्सि फुल भइसक्यो, पर्सि चतुर्थीको दिनको चाहिँ फुल हाम्रै भनेर फुल भइसकेको छ, भोलिको चाहिँ फेरि खाली छ। त्यो चाहिँ बेलैमा यहाँहरूले प्रायोजन गर्ने इच्छा हुँदाखेरि आफ्ना बुबा आमा, वैदेशिक रोजगारमा भएका छोराहरू, अध्ययन गर्नका लागि विदेश रहनुभएका सन्ततिहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै दुर्गा भवानी माताको चरण परेर त्यो पुरस्कारहरू प्रायोजन यहाँहरूले गर्न सक्नुहुनेछ। त्यसको लागि सम्पर्क व्यक्ति शालिग्राम काफ्लेजी हुनुहुन्छ, उहाँसँग सम्पर्क गर्नुहोला। मैले यति निवेदन गर्दै अब यो ज्ञानमञ्च सुरु गर्नुभन्दा अगाडि यो मोनिटरको भूमिका निर्वाह गरिदिनु हुनका लागि प्रचार प्रसार समितिका सदस्य आदरणीय भाइ महेश पराजुलीज्यूलाई गोकुल गुरुको छेउमा गएर सम्भव हुन्छ भने एउटा माइक पनि लगेर त्यहाँनिर बसेर त्यो भूमिका निर्वाह गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। र यो ज्ञानमञ्च कार्यक्रमलाई बालगोपालहरू अलि हुनुहुन्छ, अब भोलि र पर्सि परीक्षा होला, निकोसीदेखि अझ भिड बढ्छ। यो कार्यक्रमलाई नियाल्न इटहरी उपमहानगरका नगर प्रमुख जो हिजोको प्रमुख अतिथि हुनुहुन्थ्यो, फुलपाती कार्यक्रमको पनि उहाँ प्रमुख अतिथि हुनुहुन्छ। उहाँ बिना जानकारी कुनै साँझ म यो अनुगमनको लागि आउँछु पनि भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि कम्तीमा यो कार्यक्रमको अनुशासन, गरिमा, मर्यादा, शान्त स्वभाव भएर बसिदिनलाई म सबै बालगोपालहरूलाई विशेष गरी अनुरोध गर्दछु। मातृशक्तिहरू त सबै अनुशासित हुनुहुन्छ। हाम्रो यो सत्सङ्गको मूल मर्म नै धर्म संस्कृतिको जगेर्ना, अनुशासनको पालना, यिनै कुराहरू रहेका छन्। त्यो कारणले गर्दा सम्पूर्ण बालगोपालहरू म बोल्दै गरेकोतिर हेर्नुहोला, सबै बालगोपालहरूले ओर्तिर परतिर बोल्न पाइँदैन। जसले एकदम अनुशासित हुन्छ त्यसले अन्तिममा फेरि त्यसले पनि पुरस्कार पाउँछ। मैले यति निवेदन गरेँ र अब अनुमति मागेँ मैले आजको यो ज्ञानमञ्च कार्यक्रम औपचारिक रूपले सुरुवात गर्नको लागि। पहिलो प्रश्न म बालगोपालहरूकै लागि मैले वाचन गर्न गइरहेको छु। मैले अघि पनि निवेदन गरेँ, हल्ला गर्ने बालगोपाललाई जेन गेटबाट बाहिर पठाइनेछ। हाम्रो समितिका स्वयंसेवकहरू हेरिरहनु भएको छ, हल्ला गर्न चाहिँ पाइँदैन। उठेर हात उठाउनु पर्नेछ, बसेर बोलेको जवाफलाई मान्ने मानिने छैन। पहिले उठ्ने, अनि हाम्रो मोनिटरले अनुमति दिनुहुनेछ, ल उहाँ हो पहिले भनेर उहाँले अनुमति दिएपछि अनि जवाफ दिने, बुझ्यो नि? ल ओके, जोरदार तालीले यो आजको कार्यक्रम सुरु भएको घोषणा गरौँ। बालगोपाल। रेडी हो? ल रेडी। विश्वको सबैभन्दा गहिरो तालको नाम के हो?
बैकाल ताल।
बैकाल ताल। तपाईँ अगाडि आउनु।
ताल सक्ने।
विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल हो। उहाँले आजको पहिलो पुरस्कार जित्नु भएको छ। उहाँलाई हाम्रो त्यो दक्षिणपट्टि एउटा कार्टुन राखिएको छ। त्यो कार्टुनमा संसार खर्च बापतका 10वटा कुपन छन्। त्यो कुपनमध्ये कार्टुन खोलेर एउटा कुपन भाइलाई प्रदान गरिदिनु हुनका लागि म आदरणीय तिलमाया थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। बाबु सोधेर नै कुन चलाउनुहुन्छ भने। ल, बैकाल ताललाई जोरदार तालीले सम्मान गराउनु। दोस्रो प्रश्न, मातृशक्ति। सुन्नु है ध्यान दिएर, मोनिटर रेडी। आज पुरस्कारको सङ्ख्या अत्याधिक बढी छ, धेरै पुरस्कार छन् आज। श्रीमद् भागवत गीता, मातृशक्ति है, श्रीमद् भागवत गीता महाभारतको कुन पर्व अन्तर्गत पर्दछ? कुन पहिले? म पहिले है, नबोलौँ है। को पहिले? पहिले पहिले को? माया चौलागाई भन्नुहोस् ल। भीष्म पर्व। Welcome. ल आउनुहोस्, अगाडि आउनुहोस् पुरस्कार लिनु। मैले आग्रह गरेँ उत्तरतर्फको रोहबाट एउटा पुरस्कार, उत्तरतर्फको रोहबाट एउटा पुरस्कार मलाई हस्तान्तरण गरिदिनु अनुरोध गरेँ। धन्यवाद। पितासँग ध्यान दिएर सुन्नु है ल। मैले अघि पनि निवेदन गरेँ, बालगोपालहरू हल्ला नगर्नुहोस्। यो एउटा प्रयास हो, रमाइलो हो, देवी भगवती माताको प्रार्थना पनि हो। त्यो कारणले गर्दाखेरि जसले जित्नुभयो जित्नुभयो, नजित्दाखेरि पनि हामीले ज्ञानै सिकेर जाने हो। र अन्यथा इमान्दार बन्नुपर्छ, ज्ञानी बन्नुपर्छ। दाजुभाइ समूह, नेपाललाई त्रेता युगमा के भनिन्थ्यो? नेपाललाई त्रेता युगमा के भनिन्थ्यो? मुक्ति सोपान। कोसिस गर्नुभयो, झन्डै झन्डै मिल्यो हो। युग मिलेन, युग मिलेन, युग मिलेन। ल ठिक छ। अरू दाजुभाइ, यो पुरस्कार उत्तरतर्फको रोह, यो उत्तर भनेको यता है, उत्तरतर्फको रोहको पुरस्कार हो है यो। पिता समूहबाट पास? पास। बालगोपाल एकछिन है। महेश। तपोवन अगाडि आएर गिलास गल्नु भनेर भन्नु मिलेन। ल आउनुहोस् ल, तपाईँले नेपाललाई त्रेता युगमा तपोवन भनिन्थ्यो। अघि सरले भन्नुभयो, सरले भनेको द्वापर युगमा चाहिँ मुक्ति सरकार जित्नुभयो। चाहने कुरा आएन। ल जोरदार तालीले। तर्फको आधी खुलेको कार्टनभित्र छ पुरस्कार। बालगोपाल ध्यान दिएर सुन्नु ल।
बालगोपालको पालो छ। चराहरूको नक्कल गर्न सक्ने चरा कुन हो? सबैजसो चराहरूको नक्कल गर्न सक्ने चरा, नक्कल गर्न भनेको एकछिन है, चस्मा लाउने बालगोपाल, रातो टोपी, काग। कागले त काग बाहेक केही भन्दैन, के नक्कल गर्छ? प्यारोट, उसले गोपी कृष्णकोसम्म चाहिँ पुग्छ। एकछिन, 9 सेकेन्ड खतम।
भयो भयो।
चिबे, त्यो पनि मिलेन। मैना असोज हो यो, मिलेन। अझै कोसिस गर्नुहोस्। चिल, उहाँले उठाउनु, उहाँले उठाउनु, उहाँले ल। मयुर, त्यो पनि मिलेन। आमा,
होइन अरे।
मैले अघि नै उठेर उसले हात उठाएर तपाईँ बस्नु, तपाईँको मिलेन। आमा पनि पाएन। दाजुभाइ समूह प्राय जसो सबैजसो चराहरूको नक्कल गर्न सक्ने चरा कुन हो?
ढुकुर होला हौ, ढुकुर जस्तो लाग्छ। ढुकुर होला त्यस्तो लागेको छ मलाई।
ल पर भाइ, ल सकिगयो। ल यो कसैले सक्नु भएन है,
ढुकुर पनि भएन, त्यो पनि होइन।
मैले भन्ने अब यो। ल भाइले
यो पालो सिद्धियो।
के भयो अरे? ढुकुर, उल्लु। सरकै छोरा भएको हुनाले मिलाइहाल्छ कि भतिजले भनेको, सिकाएको होइन रहेछ, मैले पत्याएँ। यो प्रायःजसो चराहरूको नक्कल गर्न सक्ने चरा, जुन चरा नेपालमा मात्रै पाइन्छ,
काँडे भ्याकुर।
त्यसको नाम हो काँडे भ्याकुर। यो मैले भने होइन है, फेरि सामान्य ज्ञानले भनेको है। मातृशक्तिलाई सुन्नै ध्यान दिएर ल। कुबेर र इन्द्र, कुबेर र इन्द्रको राजधानीको नाम के हो? कुबेर। आमामामा,
ल ल ल ल भन्नु त,
ल भन्नु आमा, आए आउँछ नआए पनि त अब देवीको चरणमा।
भन्नु भन्नु।
कुबेरको पश्चिमपट्टि हो।
इन्द्रको उत्तरपट्टि बिचमा।
ल महेश अलिक चनाख है। अर्को हजुरले ल एकछिन ल आमाको एक उठेर उठेर कुबेर र इन्द्रको राजधानीको नाम के हो? एकछिन एकछिन, यहाँ पालो यहाँ छ। इन्द्रको स्वर्ग हो, कुबेरको मिलेन। ल ल पर ल भन्नु। ल कान्ति क्लोज।
त्यतिकै स्वर्ग र इन्द्रावती।
दाजुभाइ समूह, दाजुभाइ समूह एकछिन हल्ला नगर्नु। ए बालगोपाल सुनिएन, हजुरको सुनिएन।
अलिकति।
स्वर्गको अलकापुरी। मैले इन्द्र र कुबेरको भन्दैछु, स्वर्ग भन्ने शब्दै निकालेको छुइनँ मैले। तपाईँ भन्नुहोस् ल, तपाईँको भयो मिलेन। मैले कुबेरको र इन्द्रको भनेको छु। कुबेरको कुन, इन्द्रको कुन? मिलेन। बालगोपाल ल पास। ल यसको उत्तर मैले भनिदिएँ। हल्ला धेरै भयो। दाजुभाइ, सबैभन्दा धेरै र सबैभन्दा कम श्लोक भएका पुराण कुन कुन हुन्? दाजुभाइ समूह, सबैभन्दा धेरै श्लोक र सबैभन्दा कम श्लोक भएका दुईटा पुराण, एउटा धेरै भएको, धेरै श्लोक भएको र कम श्लोक भएका दुई पुराण के के हो? दाजुभाइ समूह
सक्यो सक्यो, टाइमै सिद्धियो। बालगोपाल।
बालगोपाल, सबैभन्दा धेरै श्लोक भएको र सबैभन्दा कम श्लोक भएका पुराण के के हुन्? कम भएको मदन कृष्ण पुराण।
भएन।
त्यति कस्तो मजा।
भएन।
मातृशक्ति।
उता उता उहाँ दिन्छु।
उठ्नु।
उठ्नु, उठ्नु।
ल भन्नु।
सबैभन्दा धेरै श्लोक भएको स्कन्द पुराण, सबैभन्दा धेरै श्लोक भएको, थोरै श्लोक भएको चाहिँ मार्कण्डेय पुराण।
ठ्याक्कै मिल्यो। सबैभन्दा धेरै श्लोक भएको स्कन्द पुराण, 81,100वटा श्लोक छन् त्यसमा, र कम श्लोक भएको मार्कण्डेय पुराण, त्यसमा जम्मा 9,000 श्लोक छन्। भर्खरै छोरीको फुलमाला पनि भएको छ, अगाडि आउनुहोस् पुरस्कार लिन। ल उत्तरीतर्फको रोहको पुरस्कार आदरणीय गोकुल दाई, ल उत्तरतर्फबाट। ल जोरदार तालीले उहाँलाई सम्मान गरौँ। कुन नदीलाई फादर अफ वाटर भनिन्छ? कुन नदीलाई
भाइ बाहिर न भाइ, बस्नु न।
फादर अफ वाटर भनिन्छ?
ल ल।
को त्यो मिसिसिपी भन्ने?
उहाँ माथि।
त्यो निलो लाउने भाइ कुटुटुक कुदेर आउँदो अगाडि ल। अमेरिकाको मिसिसिपी नदीलाई फादर अफ वाटर भनेर
होइन होइन, पढेको छ नि त, पढेको छ, पढ्नुपर्छ क्या किताब।
चिनिन्छ। म भाइलाई पल्लो बाकसबाट पुरस्कार निकालेर दिनका लागि म आदरणीय तिलमाया थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एनडिसी एन्सर कुन भन्छ सोधेर सोध्नु न, सोध्नु सोध्नु।
मातृशक्ति है। हल्ला भयो बाबु, हल्ला भयो। यो त्यो उत्तरतर्फबाट पुरस्कार प्राप्त हुन्छ है यसमा। मातृशक्ति सुन्नु, आमा सुन्नु है, यो तपाईँले पक्कै हात उठाउन भ्याउनु भने तपाईँले भ्याउनुहुन्छ यो। रामायणमा कतिवटा काण्ड छन्? पहिलो काण्ड कुन हो? रामायणमा कतिवटा काण्ड छन्? पहिलो काण्ड कुन हो? ल उता ल एकछिन, ऊ यहाँ पालो यहाँ छ, एकछिन। हजुर 12वटा काण्ड। जम्मा कतिवटा काण्ड छन्? 8। बस्नुहोस्। कतिवटा काण्ड छन्? पहिलो काण्ड कुन हो? जम्मा कतिवटा काण्ड छन्? 7वटा। पहिलो काण्ड बालकाण्ड। तपाईँले अर्को एउटा काण्ड सकाउनु होला। ल।
समूह।
हल्ला कम गरिदिनु होला, हल्ला।
ऋग्वेदमा सुन्नु है, पास भएर तपाईँहरूलाई पनि आउँछ नि। ऋग्वेदमा सबैभन्दा बढी कुन नदीको वर्णन गरिएको छ? सरस्वती। विद्याकी देवी आउनै खोजिहाल्नु भयो, पक्कै मिल्यो भन्नु, उहाँ 100% हुनुहुन्छ, यो त विवादै छैन भन्नुहोस्। ल आउनुहोस्, प्रवेश गर्छ। यो प्रश्न पनि यो बालगोपाल, यो पहेँलो जित्ने चाहिँ सुनौलो अवसर छ है बालगोपाललाई। बालगोपाल सुन्नु है, हिमाली जिल्ला मध्ये सबैभन्दा सानो जिल्ला कुन हो? एकछिन ल, एकछिन है, को हो? यता हेरेर रात
कसले छोडिदिनु न, भन्नु भन भन्नु भन्नु न, भन्नु भन्नु न।
एकछिन एकछिन एकछिन, मोनिटर रातो लाउने, रातो लाउने, रातो सर्ट लाउने, ल भयो, ल पास। अर्को पछाडिको ल, कपाल मिलाउने, कपाल मिलाउने,
त्यो पछाडि त्यसले भन्दैन।
अब हरियो लाउने, ल मातृशक्तिमा गयो यो प्रश्न। ल हिमाली जिल्ला मध्ये सबैभन्दा सानो जिल्ला कुन हो?
उठ्नु उठ्नु।
मुस्ताङ, मुस्ताङ। बालगोपालको पालो गइसक्यो।
होइन, बस बस।
ल यो प्रश्नको उत्तर अहिले भर्खर भिडबाट आयो, अब भिडबाट आइसक्यो। यसको सही उत्तर रसुवा हो। अहिले भिडबाट आयो, पालो सकिएपछि सायद त्यहाँ युट्युब सुट्युब कता खोजेर भन्ने होला। अर्को प्रश्न म बालगोपाललाई नै दिन्छु। यो सकेसम्म यो एउटा चाहिँ बालगोपालमा जाओस् भन्ने चाहना हो।
सोधिहाल्नु न प्रश्न।
बालगोपाल, विश्वको सबैभन्दा व्यस्त हुने बन्दरगाह कुन हो? बन्दरगाह, सीपोर्ट। विश्वको सबैभन्दा व्यस्त हुने बन्दरगाह कुन हो? सिङ्गापुर। सिङ्गापुर बन्दरगाह भन्नुपर्छ। मिलो उत्तर। ल
बन्दरगाह
अब हाम्रो शालिग्राम दाई यो पुरस्कारको गीत मारिदिनु, अनि अर्को अब कार्टुनभित्रको सुन्नुहोस्।
सिङ्गापुर भन त।
हजुर हो त, नातिलाई दिने नै हजुर। अब प्रसारण हामीले चाहिँ हाम्रो मनोज सरको माध्यमबाट टेलिभिजनमा हेर्न पाइरहेका छौँ। त्यसैले त्यसमा चाहिँ उहाँले अब डाटा पनि अलिअलि खर्च गर्नुभएको छ। उहाँलाई आदरणीय शालिग्राम दाई मार्फत यो एक एक थान चाहिँ उहाँलाई त्यो सहयोग गरिदिनु हुन अनुरोध गर्छु।
र आदरणीय मनोज भाइलाई त्यो सानो भेट हाम्रो समितिको तर्फबाट त्यसलाई ग्रहण गरिदिनु हुनको लागि म
ए मैले ए यसो देखाउनु त।
जान जान जान।
हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले उहाँलाई सम्मान गरौँ र 9 दिनसम्म उहाँको उपस्थिति रहनेछ भन्ने हामी विश्वास पनि व्यक्त गर्दछौँ। अब त्यहाँ कति थान पुरस्कार छन् त्यो पनि हेरेर अब फिल्डमै राखौँ कि क्या हो त?
ठिक्क हुने ममलाई अब 5।
पहिलो महिला परराष्ट्र मन्त्रीको मातृशक्ति उभिनुपर्छ है उत्तर दिँदा।
यहाँ यहाँ यहाँ
एकछिन है,
नानी
एकछिन है, उहाँले आर्जु देउवा भन्नुभयो, मिलेन। अर्को आर्जु राणा हो, त्यो पनि मिलेन। मैले के भनेको छु, प्रश्न बुझेर उत्तर दिने गर्नु। नेपालको पहिलो महिला परराष्ट्र मन्त्री को हो?
होइन।
उठेर है, साहना प्रधान आउनुहोस् अगाडि। ल ल,
क्वेसन एन्सर मिस्टेक सुन्नुभयो, मिस्टेक सुन्नुभयो तपाईँले।
अर्को पुरस्कार दिनु ल।
मलाई शङ्का
महिला परराष्ट्र मन्त्री पहिलो महिला, सबैले जान्नुपर्ने हो यो चाहिँ भनेर सोधेको। ल जोरदार ताली।
घुमाएर अरू यहीँ सोधिदिँदा नि हुन्छ है, महिला थाहा पाउनु न अझै पनि
दाजुभाइसँग विश्वको पहिलो नगदे बाली केलाई मानिन्छ? विश्वको पहिलो नगदे बाली केलाई मानिन्छ? भटमास,
मिलेन होला।
तपाईँहरूको पालो होइन।
होइन होइन, ए
ल पास पास यता पास। बालगोपालतिर आउँदै आउँदै आएको छैन यो क्वेसन। मकै एकछिन,
धान हो। ए हल्ला नगरौँ न, पाला आएपछि भन्नु।
यसलाई मैले स्थगन गरेँ। ल भएन,